एकदमै तातो कपडा अनि तातो पानीहरू खानेकुरा पनि बोकेर आउनु होला, नभए गाह्रो छ। के कसो है। अनि यहाँ आउनलाई चाहिँ अब तिम्रो सोलुको स्थानीय भएको कारणले गर्दाखेरि कसरी आउन सकिन्छ ल? यदि कोही काठमाडौँ विराटनगरबाट आउँदैछ भने पहिला त फाप्लु आउनु पऱ्यो, अनि
सोधेर आउनु पर्यो एकजनालाई जान्नेलाई।
बिदाई पनि गर्नुभयो खाजा लगाएर। थोरै अलिकति सुक्क सुक्क रुन मन लागिरहेको अवस्था छ, तर फेरि हामी भेट्नेछौँ। बिदाई भनेको फेरि एकचोटि फेरि भेट्नेछौँ भन्ने हो नि त। अबको पुरै डाउन हिल, हल्का एक्टिङ। अहिले चाहिँ रियलै हो है, अहिले चाहिँ रियलै हो है।
नि
अब कस्तो लाग्यो त? अब सकियो त हाम्रो यात्रा त।
त्यही हो, दुःख भयो तर पनि होइन, एउटा तरवारको धारमा हिँड्ने सङ्कल्प लिइसकेपछि सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
सुन्नु ल, के हुँदैछ त? भात खाइन्छ नि त, बजाइन्छ होइन?
बजाइन्छ बजाइन्छ सर मजाले।
सोलुमा चाहिँ यो लास्टै केटिएममा रहेछ है यो ज्याकेट, केटिएम सिटीमा।
कहाँ सर हुमाले त 1500 हालेर किनेको छ ज्याकेट।
अनि यतापट्टि के हुँदैछ त? वेटिङ फर the rice हो। मजाले बजाउने हो।
मजाले मजाले बजाउने हो, थाकेको पनि छैन, निन्दा लागेको छैन।
खा है, भोलि बिहान फेरि दह्रो तान्नुपर्छ।
अब उनो खेल्ने गएर सुन त है, उनो खेल्नुपर्छ ल, एक राउन्ड अनि सुत्नु ल।
मैले एउटा कहानी गरेको थिएँ नि, एउटा कहानी गरेको थिएँ, बुढो गोरु र भर्खरको गोरु क्या।
निन्दा लाग्दैन।
यो चाहिँ पुरै स्याड छ कि भोक लाएर हो।
बिचमा स्टप गर्नुभयो साथी। होइन,
यो त एक महिना पनि पुऱ्याइसक्यो। सो हाम्रो टेबलमा चाहिँ भाग्य नसिबमा चाहिँ यो टिमुर आएको छ। वाउ, मुलाको अचार, अनि यतापट्टि आहा अङ्गुर जस्तो लागिरहेको म त,
लसुनको अचार, भेराइटीको अचार चाहिँ सबै अर्ग्यानिक फेरि।
लसुनको अचार। म चाहिँ अघि यसलाई अङ्गुर जस्तो लागिरहेको थिएँ क्या, हेर न अङ्गुर जस्तो छ क्या, म त कपै टिपेर झन्डै खाइदिएको।
टिम्बुरलाई अङ्गुर दिँदै रहेछ सर।
Food is ready on the table. यस्तो तातो छ कि आनन्द छ यहाँ पुरै।
अँध्यारो छ हुन्छ।
तातो छ, अँध्यारो त अब यसै हुने भइहाल्यो अलिअलि। अब लाइन कहिले आउँछ होला त्यहाँ?
अब यहाँ कुलमान घिसिङ भएर यस्तो हो क्या, कुलमान घिसिङ बाबालाई दुई दिनमा हेर्नु त
हो है, त्यही त। कति भयो टाङ्नु भएको चाहिँ?
टाँगेको त धेरै हुन्छ यहाँ त अब बत्ती चाहिँ आएन।
हो धेरै भइसक्यो के? पैसा माग्ने त होला नि, ढुङ्गाले किच्याएर मारिदिने रहेछ है जहाँ पनि कर्मचारीहरू केही न केही। यहाँ चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारलाई हामी अनुरोध गर्दैछौँ, यो टाँगेको तारमा चाहिँ छिटोभन्दा छिटो बिजुली पठाउनु पर्यो।
यहाँ पानीको पनि व्यवस्था गरिदिनु
होइन भने हामी यो सब फोर्स लिएर आएर यो अहिलेको यो होइन
युवकहरूलाई।
मलाई त्यो एउटा लिडरसिप दिनु,
टाङ्ने मात्र के।
हुमालाई दियो कि बिग्यो, हुमालाई दियो कि बिग्यो, सक्यो
तँलाई त लिडरसिप दिएकै हो नि।
मलाई दियो कि त्यो बत्ती आयो, बत्ती आयो।
फिनिस। हुमा दियो फिनिस।
स्कुल दिएको होइन त्यत्रो झन्।
अनि स्कुल थियो छ त अझ अनि
अब भात हँसिने बेला हुँदैछ भनौँ न।
हो स्पिड कसलेको हेड अब सेकेन्ड हेड अनि ल
हामीले चलायो भने खतरा
आफ्नै छायाले पनि
जुन बेला त खेलाउँथे धुलो, अब त्यस्तै चल्यो त मार्केटमा। सुन केटा हो तेरो दिदी भन्छ नि, सुन केटाकेटी हो तेरो दिदी सिलु भन्छ नि।
भयो।
त्यहाँ
भइरहेछ।
सक्यो भने
अलि म कहाँ लाग्यो क्या हेर्नु सर।
खाना खाने खाना
ए मैले अघि पेलिसकेँ सर ल। ए अघि पो अनि दिपेश सरले अनि
कतिको मिठो भइरहेको छ।
थप्नुहुन्छ कि
सबैको यसो रियाक्सन खानाको बारेमा यसो रिभ्यू।
खानाको रियाक्सन, खानाको रियाक्सन, खानाको रियाक्सन, भातको रियाक्सन।
अनि धेर भात खाएपछि यस्तै हो क्या, टक्क भएर
होइन के भात चाहिँ मिठो थियो तर दुध ए दालमा अलिकति दुध
खाना मिठो नि त नि।
खाना त
मनका मिस मोटलीले चाहिँ धेर खाएको त हन्टेको त कुरै नगर। ला अफ पो भयो।
कति कति हुन्छ?
फेरि मसँग नि त। वाउ,
नपाउनेले पाएको बोक्रेसन खाएको नि अब हेर्न, अब त सबै भिडियो बनाउँछु।
मासु त खाएको थिएन, त्यही टुथपेस्ट छ मसँग।
टुथपिक हो,
टुथपिक त जे पनि भएन यहाँ।
ल हे गाइस, हामी अब टपतिर जाँदैछौँ। हामी बाटो भुलेको हो कि जस्तो लागिरहेको छ र हाम्रो यहाँ हुनुहुन्छ।
हेलो गाइस, एकदम रमाइलो, अलिअलि अब
कस्तो भइरहेछ? हावा चलिरह, चाक चिसो भयो। मैले त ट्राउजर पनि ल्याउनु बिर्सेछु यार, लास्ट जाडो भइरह।
चिसो है,
अन्डर वेस्टभन्दा तल त आमा लास्ट चिसो। अब
घाम घाम लाग्दैछ guys, you can see the view.
You can see the view. यो टपमा जानु छ है हामीलाई। ठाउँ ठाउँ अगाडि अगाडि।
कस्तो छ बाटो, सानो बाटो अँध्यारोको टाइममा यतिकै मान्छे एउटा बाटो छ।
चलो चलो। ल हे, फाइनली हामी चाहिँ आइसकेका छौँ। कस्तो लागिरहेछ?
एकदम रमाइलो
ए हामी त उताबाट घुमेर आएछ नि बाटो बिर्सेर। अनि सर
4,000 meters and above, we did it! Yes!
पूर्वको क्षितिजबाट यस्तो लाली आइसकेको छ। यति चिसो भयो कि आमामामामामा, लास्ट चिसो भयो यार। मेरो त ट्राउजर पनि छैन, चाक चिसो भएर गाह्रो भयो मलाई त लास्टै। यो पिके 1 हो, अर्को पिके 2 छ है। लास्टै फ्ल्याट ल्यान्ड छ, flat land. Wow, once again look at the mountain series. आछु जाडो भयो यार मलाई त। ओए हात त फ्रिजिङ कोल्ड छ यार, फ्रिजिङ कोल्ड। मलाई लागिरहेको छैन कि म यहाँ बस्न सक्छु भनेर। जाडो भएर कुनामा आएर बसिरहेको छु म त यार। भूकम्प आयो भने ढुङ्गाले थिच्छ मलाई। आछु लास्टै चिसो, म त पन्जाहरू सबै बिर्सेछु के। Seriously guys, I am feeling so cold. So that यी
Yeah, we finally did it. I'm so happy. Hey,
यहाँनिर यो मानेको छेउछाउमा ल खिचेर लिएर आइज नि त।
हामीले गऱ्यो नि त,
खै यता देखा न,
हामीले 4,000 meters and above छौँ हामी। We finally did it.
म कहाँ लगिरहेको छु देखाइदे।
त्यसको लागि ल 5 5 yes.
Yes, we made it.
So जाडो भयो, पन्जा बिर्स्यो, सबै बिर्स्यो मान्छे यहाँ,
जाडो भयो म त लुगाको म त यही मन्त्रवाला टावेल बाँधे जस्तो बाँध्नु पर्ने भइसक्यो यार। आछु
तर नदेख्ने रहेछ।
जाडो यार, लास्टै जाडो यार। इनर्जी बचाउनु पऱ्यो, इनर्जी होइन आफै खुल्छ अहिले, रेकर्ड भइरहेको हुन्छ। हातले छोड्नु खैले
त्यही छोएर पाएन कि ग्लोभ्स लगाएर।
ग्लोभ्स भएर।
ऊ त्यो पिक स्ट्रेट हाम्रो अगाडिको पिक सायद नम्बरै हुनुपर्छ है, नुल पिक हो त्यो। के गर्दैछ नि? ल cheers, five high five high five, we did it. ल ल गाइस, हाई फाइभ। ल हामीले गऱ्यो 4000 माथि हामी छौँ हामी।
4065।
4000।
ल ओइ घाम आयो, उदायो, माउन्टेन्स खुल्दैछ खुल्दैछ। भोक लागेर मर्नु बेला भइसक्यो मलाई। जाडोले हामी यता बसिरहेको छौँ, म त यति भोक लागिरहेको छ कि आमामामामामा। ल भन्नुहोस् हजुर।
मैले सुनेको थिएँ होइन, एउटा के अरे भिडियोमा चाहिँ होइन, heaven is myth but Nepal is true भन्थ्यो होइन, रियल भन्थ्यो। It's absolutely true यार, Nepal is heaven यार।
म त दिन गएकै छैन। What about Switzerland?
लागिसक्यो, लास्टै बनायो मलाई, लास्टै जाडो भयो क्या मलाई त। आछु ल, we are above the cloud है। सबै डाँडाहरूभन्दा हामी आसपासको डाँडाहरूभन्दा माथि एक्सेप्ट माउन्टेन है डाँडाहरूभन्दा। तिमीहरूलाई जाडो भएको छैन भने? लास्टै जाडो भयो म त यार।
जाडो भयो नि, यस्तो अगाडि त के जाडो हो र?
आम्मामामामा, यहाँ आउँदाखेरि चाहिँ सबैले एकदमै सजेसन के दिने, एकदमै तातो कपडा अनि तातो पानीहरू खानेकुरा पनि बोकेर आउनु होला, नभए गाह्रो छ।
एकदम तातो कपडा लगाएर आउनु होला, बोकेर आउनु होला, गाह्रो हुन्छ एकदम।
के गर्छ है। अनि यहाँ आउनलाई चाहिँ अब तिम्रो सोलुको स्थानीय भएको कारणले गर्दाखेरि कसरी आउन सकिन्छ ल? यदि कोही काठमाडौँ विराटनगरबाट आउँदैछ भने पहिला त फाप्लु आउनु पऱ्यो, अनि
सोधेर आउनु पऱ्यो एकजनालाई जान्नेलाई।
फाप्लुबाट हामी भन्ज्याङ भन्ने ठाउँ आउनु पऱ्यो, तामाखानी हुँदै भन्ज्याङमा ओभरनाइट स्टे गरेर अर्ली मर्निङ। आज हामी कति बजी उठेर आयो?
3:30।
साढे
3 बजे, 3 बजे उठेको।
ल यस्तो छ है कुरो कहानी यस्तो छ। वा कस्तो मजाको आर्क हेरौँ न। तुमको देखा तो ये ख्याल आया जिन्दगी। आमा यहाँ ट्रेल रहेछ त, फर्किने ट्रेल हो यो, हामी आएको हो, हामी आएको ट्रेल त होइन यो त। अब चाहिँ घामबाट एनर्जी लिनु पऱ्यो यार। आहा, यहाँ त हावा छैन, यहाँ त हावा छैन, एकदम राम्रो रहेछ यहाँ त। म त यार घाम तापेर बस्छु अब यार, म त मर्ने बेला भइसक्यो जाडोले। आछु हावा आयो यार फेरि। ल हेर्नु होला कति राम्रो छ यो जिन्दगानी, ब्युटिफुल ब्युटिफुल। या अब यहाँबाट एनर्जी गेन गरेर अब तल जाने एनर्जी शरीरमा रिचार्ज गर्नु परिरहेको छ। यसरी यहाँनिर घुँडामा हावा छिरेर घुँडालाई यसरी जोगाइरहेको छु। यो के भनौँ, यो दोसल्लाबाट बाँधेर के गर्नु, परिस्थिति अनुसार समयअनुसार यसलाई फरक ठाउँमा पनि प्रयोग गर्नु पर्यो। आछु चाक चिसो भयो यार। आइया नि आछु। अब तल तल गयो भने त कस्तो राम्रो माने बनाएको यार यहाँनिर, कस्तो राम्रो माने बनाएका हुन्। टाढाबाट हेर्दाखेरि त कसैले लिङ्ग खडा गरेर राखे जस्तो देखिँदैछ। त्यही भन्ने खोज्यो होला यो पनि, किनकि सृष्टिको पहिलो होइन ऊ भनेकै लिङ्ग हो नि त, सबै कुराको सृष्टि त्यहीबाट हुन्छ नि त। आहा, कति मजा आएको, कति मजा आएको। यहाँबाट ज्यान खतरामा पनि हुनसक्छ। कसले बनायो होला यो, कति टाइम लागेर बनायो होला है। आछु लु है, अब त मुख फर्केको है, मुख फर्केको। आमामामा कति जाडो भयो क्या। My hands are freezing, guys. I'm freezing to death. सोलुखुम्बुको trek आउनुभयो भने पिके पनि अलिकति इन्क्लुड गर्दाखेरि आफ्नो भ्रमण तालिकामा धेरै दामी हुन्छ। घाम आयो, घामले अलिकति थोरै भए पनि शरीरलाई शक्ति प्रदान गरिरहेको छ। अब म पनि यहाँ हिमाल चढ्दैछु। आइया छु। यतापट्टि हिमालको रेन्जहरू यस्तो राम्रो छ। आहा, यो यतातिर चाहिँ घाम के अरे हावा आएन कि, आनन्द छ। म त यहीँ बसौँ एकछिन। अहिले चाहिँ हामी दुई भाइहरू यो हावाले साह्रै हान्ने चिसो हावाले चाक त चिसो पारिदियो, त्यही भएर हामी चाहिँ ओडारतिर बसिरहेको छौँ। कस्तो आनन्द आएको यार, आम्मामा यार, घाममाले यस्तो मुखमा हान्दा है।
हो नि,
अब कस्तो लाग्यो त, अब सकियो त हाम्रो यात्रा त।
त्यही हो, दुःख भयो तर पनि होइन, एउटा तरवारको धारमा हिँड्ने सङ्कल्प लिइसकेपछि सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
डराउनु हुँदैन।
जाउँ अब हामी। ल हामी यसरी उता तलबाट आइयो, त्यहाँबाट आयो, अनि यो माथि यो डाँडाको नाक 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 गयो भने चाहिँ तलबाट चाहिँ जुनी बेसी देखिन्छ है, जुनी बेसी। अनि हामी चाहिँ यताबाट आएको है, यो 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 रोड पनि देखिन्छ त्यहाँनिर। तरबारको धारमा हिँड्ने सङ्कल्प गरिसके पछाडि सानातिना आँधी हुरीले चिसोले छुने होइन। के कसो भाइ? आहा कति मजा यहाँ त तातो।
मजा छ।
आमा बालौँ न त बालौँ। आइया
जङ्गली काँडाले घोच्ला है।
जङ्गल काटेर त हामी आफै बोकेर हिँड्यो। कस्तो मजा आएको यार आम्मा। बाहिर त एउटा यति जाने बित्तिकै यार हावा घाम हावाले हाने, घाम हावाले हानेर मर्नुहुन्छ यार। Freezing to death, freezing to death. अघि त म त यार भोक लाएर मर्न आँटिसकेको थिएँ यार जाडोले।
जाडो।
सेल्फी हान्नु
घाम आएपछि बल्ल मजा आयो क्या।
एउटा सेल्फी हान्नुपर्छ जस्तो। अहिले
सेल्फी सेल्फी हुँदैन छ अरे। अब हाम्रो टोली अगाडि बढिसकेको छ फर्किने क्रममा। साह्रै हावा आइरहेको छ यहाँनिर, स्नो छ यहाँ हेर्नु न हिउँ। पानी यदि ए पानी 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 पानी।
पानी पनि छ।
ए साँच्चै मेरो बोतल ऊ छ नि।
पानी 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 सानी सानी सानी
Sunny, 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 sunny. Or humby, sunny, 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 sunny.
अस्ति यार पानी नपाएर यार कम भएको थियो। अर्काले फ्यालेको बोतलको पानी खाएको।
दुध खाएको।
म त अब के परिआयो खानु नि पर्छ, मैले भनिनँ है। यो ढुङ्गाहरू यसरी बिचबिचमा खडा गरेर राखिदिएको के हो मिनिङ? लिङ्ग नै सृष्टिकर्ता हो, लिङ्ग नै भगवान् हुन् भने हो क्या? पानी खाँदैछु है। नुन खोर्सानी छ, साँचेर खान मिठो हुन्छ। ला हावा चल्यो मलाई उडायो यार, ओ उडायो झन्डै झन्डै यार। लाली गुराँसहरू यहाँ। अब 10 मिनट होला नि है। लास्ट हुने यार मलाई त यार। लास्ट एक पप, अब लास्ट एक पप हिउँ खानु पऱ्यो है। पानीको प्यास लागिरहेको थियो क्या मलाई। बोतल छोडेँ नि त मैले माथि नै। अस्ति नै मैले अरूले छोडेको खाएको थिएँ, अब मैले छोडिदिएँ कसैलाई, उनीहरूले नै खान्छन्। तिरेकै मैले अस्ति रात टाङ्गेको सिगान यार, हट चिसो सिगान यार, हट मारे नि। लास्ट बिहान 3 बजे रातभरि हावा चल्यो यार। बिहान आउँदा झन् कम गाह्रो बनाएको हो, बेला बेलामा चाहिँ अलिक धकेल्ने उकालोमा राम्रै भयो। छु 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 हामी उताबाट गएछ नि त अघि।
हामी त त्यो बाटो आयो क्या हामी।
आउँदैछ मान्छेहरू पनि आउँदैछ, आउँदैछ कि जाँदैछ के हो?
हो कि
हाम्रै बच्चाहरू ऊ त्यहाँबाट आयो। हामी यो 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 खोज खोजै आएको कि जुनी बेसी निक्ल्यो नि त।
त्यही बाटो जानु, त्यही बाटो हुँदै जुन जानु।
Bye bye. अनि विक्रम, यो भिडियो हेर्ने सबै यो कोलाहलमा, अशान्तमा होइन, तछाड मछाडमा जिन्दगी बाँचिरहेका बिचरा ती निमुखा जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस् एकचोटि समय मिलाएर, अलिकति गाह्रो हुन्छ तर गाह्रो भए पनि माथि आउँदाखेरि एउटा स्वर्गको अनुभव पाउन सक्नुहुन्छ तपाईँहरूले। म पनि त्यही भएरै यसरी आएको हो, सहरको हो हल्लाबाट वञ्चित भएर म यता आइपुगेँ। धेरै रमाइलो लागिरहेको छ मलाई, यहाँ पिसफुल भइरहेको छ।
तेरो नेपाली त राम्रो छ जस्तो छ त, वञ्चित। कति ल्याएको भाइ नेपालीमा?
मास्टरै तिमी हो। अनि
मैले त कहाँ नेपाली पढाएँ त।
यो
ठन्क्यो ठन्क्यो जोबान यसै थन्क्यो थन्क्यो भने मैले त
ढल्क्यो ढल्क्यो भने कहाँ
थन्क्यो भनेको मैले अब काम लागेन स्टोरमा गयो भन्नु खोजेको के, स्टोरमा थन्काउँछ नि सामान।
थन्क्यो थन्क्यो छ हो नि त।
आछु यो साइडमा यतातिर गयो भने चाहिँ फेरि हावै आउँदैन के, यो साइडबाट हावा आउने हो के। घाँस त्यसकी माका आँख भने जस्तै। पक्कै यसरी घाम ताप्दा मजा भएको थियो यार। कस्तो मजा आउँछ यार, यहाँ त घामै के अरे हावै आउँदैन यार।
ढुङ्गा भित्र बसेर नि हावा आउँछ त।
कस्तो चिसो यार, आमामा हावा लास्टै चिसो यार। घाम यस्तो गरेर घामले हान्दा पो मजा आउँछ त्यहाँ।
जम जम
कस्तो राम्रो आयो क्या तिमीहरूको, लास्टै हावा आउने कि मा त्यसकी माका आँख। यहाँबाट डाइभ हानेर आत्महत्या गरिदिनुपर्छ क्या। एउटा चराले त्यस्तै गर्छ अरे के। ए त्यो चखेवा हुन्छ नि, जोडीमा एउटा जोडी मऱ्यो भने एउटाले चाहिँ गएर माथि गएर फल फ्री फल हुन्छ नि तपराज, अनि टङ्गै हाम फालेर मर्छ अरे यार।
झिर्किन्छ, डिप्रेसनमा जान्छ।
मासला कति चिसो भएको यार, हट तेरिका। हो माछा मार्ने मान्छे जाडो छल्ललाई यस्तरी बस्नुपर्ने यार तट। हो माछा मार्ने मान्छे राम्रोसँग मारिहाल, होइन भने माछा। विक्रम म अगाडि जान्छु, हावाले हानेर ब्याक हिँडिरहेको छु म।
ब्याग हिँड्दा हिँड्दा ऊ छिटो चाहिँ नहोला।
लडियो भने अब लडिन्छ, तरबारमा धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना लडेर हामीलाई केही फरक पर्दैन।
आठा। म त यो तातो बाटो हिँड्छु है केटा, म त तातो बाटो, यो त तातो बाटो हो नि त। ल हो तातो बाटोमा आयो है म त। ए यताबाट बाटो छ के? लास्टै तातो बाटो छ नि, यही त हो नि बाटो। म त उताबाट हिँड्दिनँ यार, जाडो भएर लास्टै लास्ट चिसो हावाले हानेको छ हानेको छ यार। अनि के गर्नु, सिकान निकालिदिन्छ एकैछिन यार। तरबारको धारमा हिँड्ने सङ्कल्प गरिसके पछाडि यस्ता सानातिना बाटो त हाम्रो लागि केही पनि होइन। यो कोल्टे कोल्टे हिँड्यो भने चाहिँ एकदम आनन्द, सनलाइट पनि पाउने आनन्द। आछु कस्तो फर्ममा हिँडे जस्तो भइरह यार। ओ फर्ममा हिँडे जस्तो भइरह यताबाट त यार। ढुङ्गाको बाटो त्यो सिँढीमा हिँड्दाखेरि भन्दा यहाँ त कस्तो आनन्द आइरहेको मलाई। यस्तो बाटो हिँडिरहेको छु। थोरै लड्ने चान्सेस त जिरो जिरो, किनभने यहाँ ऊ छ नि त। हेर्ने यहाँ कस्तो बाटो हिँडिरहेको छ हेर्नुहोस् त। यो कोल्टे कोल्टे हिँड्यो भने चाहिँ सजिलो हुँदो रहेछ के। आमामामामा हावा आएको। आछु आछु जाडो। तरबारको धारमा हिँडिसकेको मान्छेलाई खुकुरीको धारमा हिँड्न कुनै गाह्रो कुरा छैन। फाइनल्ली यसरी पिके पिक 2, हामी चाहिँ पिके पिक 1 मात्र गयो है। यता कमान आमामा जाडो फेरि कुना पस्नु पर्ने बेला भइसक्यो जाडो भएर। आहा तातो आयो यार। We are going to have breakfast. भात खाएर ब्रेकफास्ट खाएर यो भोक लागे पछाडि त एनर्जी नै नहुने है। चिसोले पनि झन् पेले पछाडि त हिट लसले त यति छिटो भोक लाग्छ। आमा लाली गुराँसहरू फुल्दैछ नि, लेकतिर चाहिँ अझ ढिलो फुल्छ कि। यहाँनिर गाईहरू चर्न आउँदो रहेछ। हामी अहिले जाँदै गरेको अवस्था छ। यहाँबाट म तपाईँहरूलाई देखाइदिउँ के के छ। Oh no. Oh no. What the hell it is? Can I climb this mountain? This rock? Achoo. Achoo. मेरा सारा दुःखले आर्जाको मुलुक होइन। ओए के हो, लचक लचक गर्छ त यार। डर लाग्यो my lord. Okay खिच्यौ खिच्यौ। ओइ झन्डै उडाएको क्या टोपीमा। ओइ उडाउला जस्तो गऱ्यो त। ओइ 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 उडायो के मलाई उडायो। यहाँ जाडो भइसक्यो यार। तिमी यार कुरा गर्नुहुन्छ तिमी तपाईँ। जाडो भयो यार तपराज। Okay click my photo buddy. Zoom गरेर अलि राम्रो बनाऊ है। भयो सर, भयो भएन सर? ओ सर फोटो खिचिदिएको? राम्रो खिचिदियो कि नराम्रो खिचिदियो है सर? दरबारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्तो शान्तिनो भिड त हाम्रो लागि केही पनि होइन। यस्तो भिरको रकहरू एकदमै स्टेबल हुन्छ, किनभने यहाँनिर हावाले गर्दाखेरि यो अलिअलि यो चाहिँ पहिरो गएछ है, यो चाहिँ झरेको, यो यता माथि थियो, यहाँनिर थियो, अनि यो पल्टेर गएछ हो। मैले हल्लाएर झारिदिएको। कस्तो राम्रो देखेको यार तिमीहरू हिँडेको यार। तलवारको धारमा हिँड्ने, मलाई त सोफामा हिँड्ने यस्तै भइरहेको यस्तोमा हिँड्दाखेरि त। अँ यो घाँसहरूमा कस्तो मजाको मजा के, कस्तो सोफामा झ्याप्प झ्याप्प के विक्रम, सोफामा टेकेर चाहिँ हुन्छ नि हिँड्ने जस्तै के, कस्तो घाँस फेरि हावा आइहाल्यो यार। ल अब यस्तो हावा भिडियोहरू म यहीँ अन्त गर्न चाहन्छु होइन विक्रम? ल फाइनल एक शब्द जाओस् त्यहाँबाट। ओए उडायो के हो, ओए ओए के हो, ओए के हो, ओए के हो? ए बाटोमा आइछ यार, हावाले उडाउँदा बाटोमा आइछ। फाइनल एक शब्द। उडायो मेरो क्याप। अब चाहिँ हामीलाई गर्मी हुन थालिसकेको छ, किनकि व्यापक घामले दिइरहेछ हामीलाई। हामी यस्तो बाटो भएर गएछौँ है, है पुरै खत्रै ब्यालेन्स भइरहेको नि त केमिकलहरूको अहिले बडीमा, सुगर प्रेसर के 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 हुन्छ नि होइन, Testosterone.
हाम्रो मान्नै पर्छ। राम्रो भएछ भर्खरै। Testosterone level high भइसक्यो।
Now the I'm ready for भन्। अनि यस्तो बाटो भएर गइरहेको छ यार, गर्मी त क्या गर्मी भएको यार, घना जङ्गल है, यस्तो हावा चलेको थियो बिहान, आम्मामामामा म त पुरै यो टोपी लाएर यस्तो छड्के छड्के हिँडेको क्या। यहाँ फुल्दैछ है, यो के हो सुनपाती भने चाहिँ के रहेछ, के हो क्या हो, गुराँस हो कि सुन गुराँसै है यो।
गुराँस होला, गुराँस हो कि? कन्फ्युज भयो नि त म।
बिहान लगभग 4 बजेबाटतिर हाइकिङ स्टार्ट गरेँ यहीँबाट। यहाँ हामी हेर्न सक्छौँ यो काठको होइन छाना, अब ल्याउन पनि सजिलो हुन्छ, यहीँ स्रोतहरू यहीँनिरको काठहरू प्रयोग गर्न सजिलो भयो। अर्को कुरा चिसो तातोलाई मेन्टेन गर्ने भयो होइन। यति टपमा पुगेर आइयो भन्ने कुरो हो। यता तलबाट आएको है हामी चाहिँ, हाम्रो टोलीहरू चाहिँ तितर बितर भएर आफ्नो तरिकाले आइसकेका छन्। यो इनर्जी पनि अब होइन, इनर्जी म्याटर्स नि, सानो सानो हुँदाखेरि अलिक धेरै इनर्जी, यति छिटो गयो तिनीहरू। यो हेरौँ न कस्तो मजाले ठ्याक्क लगाएको छ क्या। अहिले नयाँ अब गाडी साडी आउने भए पछाडि नयाँ मेटेरियलले बनेको यतापट्टि। यो चाहिँ किचन हो उहाँहरूको। त्यसो त कता धापबाट आउनुभयो?
हजुर धापबाट।
ए के खैर लिएर आउनुभयो क्या?
हजुर ग्रुप हो।
ए ल कस्तो दामी छ हौ। What's going on here? के हुँदैछ? ए तिमीहरू त यार लास्टै उयो छ यार, छोडेर गएर हामीलाई।
सर हामीले छाडेको होइन क्या, तपाईँहरूले छाड्नु भएको हामीलाई त सँगै जाउँ भनेको अनि।
सर हामीलाई त हावाले पेलेर फर्केको नि सर।
हामी त अनि थाहा नै नभएर बाटो त तलबाट गएछ नि त।
ए सर हावाले पेलेर हात त नचल्यो सर।
ओहो भाइ कति पैसा लाउने?
उनो को हो अहिले?
यस्तो दुःख
ए भगवान के भएको? भाइ कति पैसा लाउने?
उनो च्याम्पियन को हो? उनो च्याम्पियन को अहिले?
ग्रिन रेडबाट सुरु गर्ने
म नि खेल्छु एकछिन है अहिले।
टन्ने लागेको 3 रातो।
हुन्छ।
यो भाइ त कोरियन होइन र? नेपाली बोल्दो रहेछ त।
कोरियन सर, के कोरियन?
ल है यहाँहरू है, यहाँ चाहिँ हामी जोक्पेलाई इन्ट्रोड्युस गर्दैछौँ। हेलो जोक्पे, how are you जोक्पे? नाम्चेमा पैसा बोरामा बोक्ने जोक्पे, मतपत्रहरू बोक्ने जोक्पे। अनि hello sir, where are you from?
Hello, hi.
Where are you from?
I'm from Australia.
Oh, do you know this guy?
Yeah, I don't know what is this. This is like a yak, you know, the Himalayan.
This is not yak, it's cross. It's cross breed of yak and the cow in the lower region.
Okay. So what's this called?
So this one is male, this one is male. You can check his balls.
Funny guy.
Wait, don't go too near, man. It might hurt you. So you, dangerous, sharp horns.
But like, why is this
So this one is used for carrying goods before the introduction of trucks, and even these days, you know, this is widely used.
for the in the upper regions of like, okay.
Yeah, yeah, upper regions. Yeah,
So these kind of animals, it is found in what's it called? Mount Everest region?
yeah, exactly. But I don't think your English is so smooth, fluent. I don't think you are from Australia.
No, it's a bit complicated. My mom's from Vietnam, so I grew up there in Vietnam.
Oh, ल, it is time to say goodbye. हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद, आमालाई पनि धेरै धेरै धन्यवाद। हामीलाई बिदाई पनि गर्नुभयो खादा लगाएर। थोरै अलिकति सुक्ख सुक्ख रुन मन लागिरहेको अवस्था छ, तर फेरि हामी भेट्नेछौँ।
Bye bye sir.
बिदाई भनेको फेरि एकचोटि फेरि भेट्नेछौँ भन्ने हो नि त, होइन?
Thank you. ओहो एकदमै याक ल सर।
हाम्रो होटलको नाम पिके याक लज। ल है, एकदम यो चाहिँ ठ्याक्क पोइन्टमै छ। ल बाई बाई जोप्पे। अबको पुरै डाउन हिल।
Oh my god, oh my god, wow, sir, wow.
हल्का एक्टिङ। अहिले चाहिँ रियलै हो है, अहिले चाहिँ रियलै हो है।
ए सर त हल्का याकिङमा त।
ल बाई बाई। न्याप पनि लियो हामीले, पावर न्याप लिएर अब चाहिँ हामी खरो तरिकाले मैदानमा उत्रिसकेका छौँ। सिउ आइज मलाई त किन होला है यस्तो यो सिधा सिधा बाटो हिँड्नै मन लाग्ने भनेको खालि अलि अल्टर अल्टर काम गर्न मन लाग्छ कि मलाई। त्यसैले म चाहिँ अब यो जङ्गलको घारी घारी जराहरूमा सिलिपितिली खेल्दै अगाडि बढिरहेको छु। Oh my goodness, oh my goodness, come on. म सर्टकट लिँदैछु है, shortcut, and showing you the beautiful nature, beautiful nature. धुपीको रुख, beautiful nature. Come on, look at the floor, so artistic है। म चाहिँ अब यस्तै बाटो हिँडेँ है साथी हो। Yes, I'm Raute. I'm Raute and I want to do something very different. I want to walk the wait, hey! I want to walk the different path. Look, balance गरिहाल्छु नि म फेरि। ओए ओए, brake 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 brake. ओहो हो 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 हो, ब्रेक ब्रेक ब्रेक। हल्का फुल्का भइहाल्छ। Nothing is gonna happen to me. कता हो बाटो? सोफामा हिँड्ने बानी भएर यार मलाई त ढुङ्गा हिँड्नै मन लागेन क्या। रुख कता हो साथी? तपाईँहरूलाई हेर्दै हिँड्छु म, तपाईँहरू मेरो कम्पास हो, म तपाईँहरूलाई हेर्दै हिँड्छु। But parallel path. कस्तो राम्रो हो यो जङ्गल। गयो।
कता हो विक्रम? टाढा आयो क्या म? कस्तो राम्रो यार। बिहान यो प्लास्टिक भेट्यो म बेर्थेँ नि यार। ओ उता पो रहेछ त। बिहान हावाले हानेर कम चिसो भएको थियो मलाई। आम्मामा। नेपाली राउटे जङ्गल एडभेन्चर। केमा हान्यो? चाकमा हान्यो नि। कम हान्यो चिसो हावाले। आम्मामा, म त यार यति भोक लागेको नि माथि त। ओह yes, Nepali Raute jungle adventure finished or yet to be continued. के गर्दैछ मान्छे? के गर्दैछौ हो बालक? हजुर के कसले?
ट्राफिकसँग बिहे गरेको भोलिपल्ट कति
हाम्रो गाउँको सेरे भन्ने भाइले ट्राफिकसँग बिहे गरेछ, ट्राफिकनीसँग। बिहे गरेको पहिलो रात भोलिपल्ट ट्राफिकनीले 600 फाइन काटेछ। के होला त 600 फाइन? 200 रुपियाँ हेलमेट नलाएको। 200 के अरे तबराजी?
Over speed, ओभर स्पिड 200 चाहिँ ओभर स्पिड,
200 के अरे? के अरे? 200 चाहिँ ओभर स्पिड। 200 के हो विक्रम थाहा?
200 चाहिँ साइड हानेको।
यसरी 600 रुपियाँमा सेरेक चाहिँ फाइनमा परेछ पहिलो रात। यसरी सर्टकट लिनु पनि हामी सक्छौँ। त्यहाँनिर सिँढी बनाइदिएको छ। सिँढी चाहिँ अब अलि होइन, अलि बिगिनरको लागि हो, हामी जस्तो प्रोको लागि त होइन त विक्रम? हुन त आज बिगिनरले कस्तो राम्रो हो यो कार्पेट यार, कार्पेट यार, नेचुरल कार्पेट यार। अघि बिहान यतातिर कता हो फोहोर गरिरहेको थियो, फेरि झ्याप टेकिहाल्ला नि फेरि। तर कता हो कता हो, अब यत्रो ठुलो जङ्गलमा कस्तो राम्रो आएको हो जङ्गल, कति राम्रो यार, हेर न जङ्गल। ओ ब्रेक लाग्यो यार, अहिले यति ब्रेक नभए त म जाने रहेछु यार।